ओए केटी, भात खाने बेला भयो, ती भाँडा माझेर आइज।
हुन्छ आमा।
मरिहाली नि राक्षसनी। ओए राक्षसनी, राम्रोसँग हिँड्न सक्दिनस्? यी भाँडा किन झारे कि? तेरी आमाले किनिदिएका हुन्? हँ, मैले दुःख गरेर जोडेका यी भाँडा बटुका।
आमा, तपाई मेरी मरेकी आमाको नाम किन लिनुहुन्छ? गल्ती मबाट भयो, मेरी आमाले के बिगार्नु भयो र आमा?
राक्षस, हँ, तँलाई कसले सिकायो मुखै लाग्नलाई? हँ, तँलाई मुखै लाग्नलाई कसले सिकायो? हँ, सिकायो? हँ, लाग्दैन? हँ,
आमा, मेरो दिदीलाई किन कुट्नु भयो? नकुट्नु।
तँलाई कुट्नु पर्यो मैले? हँ, तँलाई कुट्नु पर्यो सिकाउन आउनु भएको त? हँ,
ओइ छोरछोरीले कति कुट्छस् हौ, देखि गर्दैनस्।
तिम्रा छोराछोरी गतिलो हुनु पर्यो नि नकुट्नलाई त। होइन, कस्तो छोराछोरी जन्माएछ हो बुढा? हँ,
कस्ता छोरछोरी जन्माउनु नि, तामाका मुना जस्ता छोरछोरी जन्मायो देख्दैनस्?
होइन बुढा, मैले छोराछोरीलाई सम्झाएको बेला अघि सरेर नआऊ भनेर मैले कतिचोटि भनिसकेँ। हँ, जहिले अघि सरेर आएको छ, जहिले अघि सरेर आएको छ। यस्तै गर्दै गयो भने नि तिम्रो जिब्रो सिब्रो थुतेर म कुकुरलाई खान दिन्छु, बुझ्यौ?
ठिक छ ठिक छ, म बोलेको मन पर्दैन भने बोल्दिनँ, तर मेरो छोरछोरीले दुःख नपाउन्।
ए, तिम्रा छोराछोरीले मैले के आरती गरेर राखु? ओए के अरे कि, जा भाँडा माझेर आइज छिटो। ओए त सुन, दाउरा लिएर आइज।
हस् आमा।
तिमीहरूलाई म त्यसै पोस्छु खानालाई। ए, काम नगरिकन रैदालो गर्नु ल भन्ने सोचेका होला तिमीहरूले।
होइन बुढी, त्यो पल्लो घर कान्छा दाइलाई के भएको हो? त्यति राम्रो छोराछोरी छन्, त्यो सौता ल्याएर त्यो बेकारमा त्यस्तो कुटाइ खाइरहेको है कि बच्चाहरू त।
खोइ के भएको भएको, मान्छे हेर्दा राम्री छिन्, बेहोरा त राक्षसको जस्तो रहेछ। बिचरा ती दुईटा बच्चाले साह्रै दुःख पाउने भए। म भए त ल हटिदिन्थेँ होला हौ।
अब रूप मात्र हेरेर के गर्नु नि, त्यो रूप देखेर बिहे गरेर ल्यायो होला नि।
के गरेर ल्याएको रे? तपाईँको साथी हो, सोध्नु भएन?
के गर्नु नि, बस पार्कतिर चिया बेच्थिन् रे त्यो थर्मसमा, त्यही लपारेर ल्याएको अरे।
थुक्क तिनका बुद्धि, अलिक राम्रो गरी खाने खालको हेरेर ल्याउनु पर्छ नि, छोराछोरी देख्नै नसक्ने खालको ल्याएछन्। अनुहार हेरेर हुन्छ, मान्छेलाई अनुहार हेरेर कहिले पनि रूप चाट्नु मिल्दैन। तिनलाई बाँधेर घाँस हाल्नुपर्ने।
अब बाँधेर घाँस हाल्नुपर्ने भनेर के गर्ने अरू बुढी? देखिनुहोस्, सबै रातघाट नै तिनकै चल्छ। तिम्रो जिब्रो सिब्रो थुतेर अहिले के के भन्दै थिइन्, ओह भिजेको मुसा जस्तो लुरुक्क पर्दै गयो तिमी।
हुन त मैले पनि तिमीलाई त्यस्तै गर्नुपर्ने बुढो, तर के गर्नु, माया लाग्छ, त्यस्तो गर्नै सक्दिनँ।
तैँले त्यस्तो गर्न थालिस् भने त म अर्की ल्याइहाल्छु।
हेर बुढो, अर्को ल्याउने कुरा नगर, फेरि कान्छो दाइको जस्तै होला नि।
हुँदैन हुँदैन, म त्यस्तो चिया बेच्नै ल्याउँदैन।
भयो भयो, फुर्ती नलाउनुहोस्। म नआएको भए कस्तो खालको केटी आउने थियो, धन्न म आएर भाग्य चम्केछ भन्नु न।
अँ, तै आएर मेरो भाग्य चम्किया होला नि। बिहान बेलुका के खाउँ के लाउँ भन्ने भएको छ, यो सबै तै आएर भएको।
भयो भयो, तपाईँको यो थोत्रे गाला बजाएर नबस्नु, खुर्का काममा जानु, भरे चामल लिएर आउनु नि।
ल गएँ म।
हस्।
सायद आज आमा भइदिएको भए मैले यति दुःख भोग्नु पर्दैन थियो होला। आमै नभएको कारणले गर्दा सौतेनी आमाको दिन रात कुटाइ टर्चर सहनु परेको छ। सौतेनी आमाको अगाडि बाले पनि केही बोल्न सक्दैनन्। घरमा भाइ छ र त्यही भाइको मायाले मात्र यो घरमा बसेकी छु म। यदि भाइ नभइदिएको भए।
कति अभागी रहेछु आमा, तपाईँले हामीलाई किन छोडेर जानुभयो? सौतनी आमाले हामीलाई रात दिन कुट्याकुटी गर्नुहुन्छ, केही बोल्यो भने पनि स्कुल जान दिनुहुन्न, खाना खान दिनुहुन्न। आमा, तपाईँ चाँडै फर्किनुहोस् न, हामीलाई यो घरबाट तपाईँ भएको ठाउँमा लिएर जानुहोस् आमा। त्यहाँ गयो भने त सुख पाउँछ होला।
के गर्नु, बाटामा बसिहालेँ, शीतल थियो र घामबाट हिँडेर आएको। अब यहाँ साथी कोही पनि पाइएन, खोइ आउँदैन बाटातिर। यही गफ गरेर बस्छु अब।
होइन मसाने बा, किन बस्या यहाँ?
यहाँ कस्तो डियो र बाघ बसेको थियो यहाँनिर। मलाई देखेर त यसो हेऱ्यो, हेरेपछि त गयो गयो झेसतिर गयो।
होइन होला मसाने बा, त्यो बाघ त्यहीँ छेरेर मऱ्यो होला।
कहाँ छेर्नु बाघले, मदेखि डराएर गयो।
होइन है बा, तपाईँले देखेर बाघ किन डराएर गयो?
पहिले पहिला म बाघ धेरै मार्थेँ बच्चाहरू है, अनि त्यही भएर मलाई चिनेका छन् बाघले।
ए यो मसाने बाघ नचाहिने गफ लाउनुहुन्छ, अलिक चाहिने गफ लाउनु नि।
विश्वास नलाग्यो क्या त मैले
के गर्ने त भन्दाखेरि बा तपाईँ नाच्नुहोस् एकचोटि, म हेर्छु।
जान्दिनँ म तै नाच्न।
ए यस्ता बुढो मान्छे पनि के बोलिरहनु, गएँ म।
एकछिन भयो भने ट्याप प्यास गराहाल्यो केटाले म बुढो मान्छेलाई। नमस्कार हजुर, नमस्कार।
नमस्कार। के कति कामले आउनुभयो त बा हाम्रा घरतिर?
कसलाई भन्नु हजुरले बाघ भनेर?
तपाईँलाई
ए
के कति काम लिएर आउनु भएको थियो?
घरमा केटी छ अरे, यसो कुरा चलाऊ भनेर आएको म।
ए हो र बा, कुरो त राम्रै लिएर आउनुभएछ। अनि केटो चाहिँ के गर्छ नि?
केटो त भत्तावाला हो, सस्ने दाउरे पार्छ।
ए अनि केटो चाहिँ कहाँ छ नि?
केटो यहीँ छ, मै त हो नि।
हँ? हरे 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 भगवान, के सुन्न पर्छ? यो पिन्न खाने बेलामा मेरो छोरी ताक्ने यस्तो खपटे बुढोलाई त होइन। सौतिनी छोरी भए पनि यस्ता पितृ बुढालाई दिन्छु त। आज हो कि भोलि हो? अचम्म, यो गाउँलेले मलाई के भन्छ हौ? होइन, अचम्मै लागेर आउँछ आउन पनि मलाई त। छ्या, ओए मूर्खुटा, के ल्याएको यो?
दाउरा आमा।
तँलाई चारा दाउरा ल्याएर भात खान पाउँछु भनेर तँलाई लागेको छ क्या? जा अरूले ल्याइज दाउरा। होइन, के के का पनि छोराछोरी जन्माएछ नि बुढाले, हँ? कस्ता कस्ता पनि देख्न पर्छ नमुना पनि। अरे मेरो खप्पर।
होइन है भोटे, दाम नभएर तनाव भयो यार।
पिर नगर्न झ्याप्ले, केही न केही उपाय सोचौँला नि। यसपालि टन्न पैसा कमाएर सहर गएर डिस्कोमा रमाइलो गर्नुपर्छ।
पैसा त कमाउला, तर कसरी?
त्यो त समय आफै थाहा पाउँछ, पिर नगर।
त्यो समय कहिले आउँछ भोटे?
यो झेप्ले त्यत्तिकै आत्तिन्छ, पैसा नहुन आत्तिने र पैसा हुँदा मात्तिने। छोरा मान्छे भएर कहिले गर्नुहुन्न।
भो भो, धेरै गफ नदे, तैँले यस्तो गफ गरेको धेरै भइसक्यो। काम गरेपछि विश्वास गर्छु।
ल ल भएपछि विश्वास गर्लास्। जामिन।
चल।
दिदी भोक लाग्यो, केही खान पस्किन्न छ भने।
के खान्छस् भाइ? म चिया पकाउँदैछु, चिया खान्लास् है त।
हुन्छ। दाउरा बोकेको लास्टै जिउ दुखेछ।
के गर्छस् त भाइ, हाम्रो भाग्यमा यस्तै रहेछ। यदि हामीले काम गरेनौँ भने सौतेनी आमाले हामीलाई कुट्नुहुन्छ।
कति अभागी रहेछौँ है हामी दिदी, आफ्नै घरमा पनि दास भएर बस्नुपर्ने। आफ्नै जन्म दिने बाउले पनि सौतेनी आमाको अगाडि केही चुक्क पनि बोल्न सक्नुहुन्न।
द्याट लाटा, त्यस्तो कुरा पनि गर्छन् त। हाम्रो बाउले सौतेनी आमाको अगाडि किन नबोल्नु भएको थाहा छ तँलाई? सौतेनी आमालाई केही भन्यो भने झन् हामीलाई धेरै दुःख दिनुहुन्छ भनेर केही भन्नु हुँदैन बाले।
दिदी, हाम्री आमा हामीलाई छोडेर कहाँ जानुभएको होला है? उहाँ हुनुभएको भए त मिठो खान राम्रो लाउन पाउँथ्यो होला है।
हाम्री आमा माथि आकाशमा जानुभएको छ भाइ, तारा बनेर राति हामीलाई हेरेर बस्नुहुन्छ। एक दिन हाम्रा पनि सुखका दिन आउँछन्, हामी पनि खुसी हुन्छौँ।
खै त्यो सुखको दिन कहिले आउला र? दिदी, मलाई स्कुल गएर पढ्न मन छ।
एकचोटि आमालाई सोध्न, आमाले के भन्नुहुन्छ, आमाले जे भन्नुहुन्छ त्यही गर्लास्।
एकचोटि म गएर सोधेर आउँछु है त आमालाई।
होइन बुढा, तपाईँका छोराछोरीले अब म पालेर बस्न सक्दिनँ। म यो घरको नोकर हो। छोरो उस्तै कामचोर, छोरी भने केही गर्नै नसक्ने, केही गर्नै नगर्ने। म त यहाँ त काम गरेर, म त यहाँ त तपाईँका छोराछोरीलाई खुवाउनै मात्रै ठिक छ त। बाउ उस्तै, छोरो उस्तै, छोरी उस्तै। ए भगवान, कस्ता घरमा भित्रिन कुन दिनमा आइछु म?
तँलाई के ठिक लाग्छ त्यही गर, म केही पनि भन्नेवाला छुइनँ।
ए त्यति भनेर छोरा मान्छेको दायित्व पुरा हुन्छ? ल्याउने बेलामा कति आश देखाएर ल्याएको छ, थाहा छ होला नि दिमागमा।
थाहा त छ नि,
अनि थाहा छ भने के गर्नु पर्यो त?
अब जे भनेर ल्याएको थिएँ त्यही गर्नु पर्यो।
ए मान्छे होइन त? त्यसो भने तिम्रो छोराछोरीलाई हामीबाट टाढा राख्नु पर्यो।
होइन, के भन्छस् यो? मबाट यो हुन सक्दैन, बुझिस्?
यो हुन सक्दैन भने छोराछोरी लिएर यही घरमा थेचेर बस्ने, मलाई डिभोर्स देऊ।
होइन, म तिमीलाई पनि डिभोर्स दिन सक्दिनँ। म तिमीलाई पनि धेरै माया गर्छु र छोराछोरीलाई पनि।
दुईटा हातमा लड्डु कहिले पनि खान पाइँदैन, बुझ्नुभयो?
आमा, म पढ्न जान चाहन्छु।
के भनिस् अरे मुर्कुटा? कसको सम्पत्तिले गर्छस् त? काम चाहिँ कसले गर्छ? तेरो बाउले?
होइन आमा, काम पनि मै गर्छु, पढ्न पनि जान्छु।
पढ्न सढ्न जान परेको छैन, खुरुक्कसँग काम गर्न जा, बुझिस्?
हस्।
के हेरेको नि लाटाले पापा हेरे जस्तो, जा काम गर्न। पढ्न जान्छु, तातो नछारो।
भाइलाई भोक लाग्यो भन्दै थियो, चिया पाकिसक्यो। अब बोलाम भने आमाले मारिहाल्छिन्, माथि नै गएर बोलाउनुपर्छ। बा, भाइ खै त माथि आएको थियो?
भाइ त आमासँग कुरा गर्दै थियो।
ए हो र बा, भाइले भोक लाग्यो भन्दै थियो, चिया पनि पाकिसक्यो। अब यहाँदेखि बोलाम भने आमाले कराइहाल्छिन्, म खोज्न जान्छु है।
हुन्छ हुन्छ छोरी, तिमीहरूको भाग्य नै यस्तै रहेछ, बुवालाई नराम्रो नसोच ल।
हस् हुन्छ।
मेरो कारणले गर्दाखेरि छोराछोरीले साह्रै दुःख पाए।
कता गएछ भाइ? माथि कतै पनि छैन, कतै पल्लो घरतिर पो गयो कि, खोज्नु पर्यो।
कस्ती पापिनी सौतेनी आमी रहेछ यार मेरो त। स्कुल पढ्न जान नि दिँदैन, दिन रातै काम लगाएको छ लगाएको छ।
यस्तो मलाई जस्तो त मेरो शत्रुलाई पनि नपरोस्। अत्याचार गर्नु पनि एउटा सीमा हुन्छ नि। मलाई पढेर ठुलो मान्छे बन्नु छ, देशको विकास गर्नु छ, तर यो सौतेनी आमाले मलाई पढ्न पनि जान दिनुहुन्न।
बिचरा भाइ, तिमीलाई साह्रै दुःख रहेछ। हिँड, हामीलाई पढाउँछौँ तिमीलाई।
अह, म त जान्न। नचिनेको मान्छेसँग जानु हुँदैन भन्छन्, बच्चाहरूलाई अपहरण गर्छन् रे। के तपाईँहरू अपहरणकारी त होइन?
धत् भाइ, त्यस्तो नसोच, हामी नआउनु मान्छे होइन।
चोरले कहिले म चोर कहाँ भन्छ र दाई?
ए भाइ, तिमी त गतिलो मान्छे रहन्छौ नि त।
त्यसो भए गतिलो खोज्न जानु दाई।
यो त झन् तेरो तेरो कुरा पो गर्छ, सहयोग गर्छु भनेको त। जाउँ।
ए नेलाई
कहाँ लानु भाभी, मलाई छोडिदिनुहोस्। ए बचाऊ! कहाँ हो? मलाई छोडिदिनुहोस्,
चुप लाग, बोल्छस्? अहिले फेरि ध्यान झोलामा टाउको खोलामा बनाइदिउँला। ओए यहाँ यसलाई हेर, म उसको आमालाई फोन गरेर आउँछु।
ओके बस।
म जान्छु के?
चुप,
तपाईँहरूले किन मलाई अपहरण गरेर ल्याउनु भएको? छोडिदिनुहोस् मलाई।
किनकि पैसाको लागि
मेरो घरको परिवारले मेरो लागि पैसा खर्च गर्नेवाला छैन।
कसरी पैसा निकाल्नु पर्छ त्यो हामीलाई थाहा छ।
मलाई छोडिदिनुहोस्।
अब दाउराहरू भित्र लानु पर्यो। आज बुढो काममा जानुभएको छ। एक पाउ मासु र एक केजी चामल त लिएर आउनुहुन्छ होला। आज मिठो पारेर पकाएर खानुपर्छ।
दिदी, दिदी, मेरो भाइ यता कतै आएको छ?
हजुर, त्यति ठुलो भएको भाइ कहाँ हराउँछ र, किन आत्तिएर हिँडेकी?
हेर्नु न दिदी, भाइले भोक लाग्यो भन्दै थियो, माथि घरमा खोजेको कतै पनि छैन।
कति माया गर्छौ है भाइलाई, कति आत्ते कि? कतै खेल्न गएको होला नि भाइ।
माया त लागिहाल्छ नि दिदी, भएको एउटा त्यही भाइ हो, मेरो बाँच्ने आधार भनेकै त्यही भाइ हो, अनि त्यही घरमा छैन, अनि मलाई आतुर लाग्दैन त?
पिर नगर नानी, भाइ आइहाल्छ नि। फेरि त्यति नभएर तिमीलाई सौतिनी आमाले कति पीडा दिनुहुन्छ नि।
कहाँको पीडा दिनु नि, त्यो त तपाईँहरूलाई लागेको मात्रै हो, हामीलाई आमाले कति धेरै माया गर्नुहुन्छ।
तिम्रो सोचाइ कति महान रहेछ नानी। तिम्रो सौतिनी आमाले अत्याचार गर्दा पनि लुकाउन खोज्दो रहेछौ।
ल ल दिदी, अहिले म भाइ खोज्न गएँ है त।
ल ल नानी, बिचरा।
होइन, कसको फोन आएछ? हेलो,
तेरो छोरो हाम्रो कब्जामा छ। यदि छोरो जिउँदो चाहन्छस् भने 10 लाख लिएर अँधेरी डाँडामा आइज, नत्र भने तेरो छोराको लास घरको दैलामा भेट्छस्।
हुन्छ हुन्छ हजुर, म आइहाल्छु।
छिटो गर।
केटाहरूले राम्रै काम गरेछन्। अब छोरीलाई पनि एउटाले उछिटिदिएदेखि टन्टै साफ हुन्थ्यो। अब केटाहरूलाई धन्यवाद दिनु त जानै पर्यो। अब यो काम यहीँ छोडिदिन्छु, भरे आएर सम्हाल्छु।
ओए, यसको आमासँग फोन भयो, आउँदैछ, जामिन।
ओके, चुम्लेको बस।
आन्टी, घरमा नि कोही छैन जस्तो छ। आन्टी सुन्नु न, यता मेरो भाइ आएको छ। हे भगवान, मेरो भाइ कहाँ गयो होला? कतै पनि भेटिनँ मैले। कहाँ जानु अब खोज्न म? यता नि घरमा कोही मान्छे नै छैनन्।
झाला टो आइमै त आउन ढिलो गरी।
छोराछोरीको माया सबैलाई हुन्छ, आउँछ नि।
म आएँ हजुर।
खै त पैसा, धित्तै हात पो आउनु छ।
तपाईँहरूलाई पैसा होइन, धन्यवाद दिन आएको। कुचोले बढार्ने कसिङ्गार तपाईँहरूले उडाउनु भयो।
होइन, तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
नेपाली भाषा बुझ्नुहुन्न तपाईँहरू। ल म लागेँ, फेरि हिँड्ने बेलामा तपाईँलाई धन्यवाद।
यो भोटेको सूत्रले कामै गरेन, गरिस रिल्याक्स।
बिचरा त्यो बाबुले कम त गाह्रो रहेछ। पक्कै पनि त्यो आइमै सौटी नामा हुनुपर्छ।
हो, आफ्नै आमा भएको भए त पैसा बोकेर आउँथ्यो, पैसा ल्याउनुको सट्टा उल्टै धन्यवाद पो दिएर गयो।
अब त्यो बच्चालाई हामीले राख्न हुँदैन, केही सहयोग गरेर पठाइनुपर्छ।
गरिस सहयोग, आफ्नै कपडा बेचेर गरे त होला नि। हिँड।
ल जाम जाम।
खाना पकाउने बेला भइसक्यो, यो बुढो यति बेलासम्म आउनुहुन्न।
आमा, म बिना तेरो घाँसै छिर्दैन है।
अनि खै त चामल र तरकारी?
चामल तरकारी खायो त नि।
रक्सी धोक्नु मात्रै जानु छ, ए डर ट्याम्म टाउको फुटाइदिन्छ बरु म त।
ओए के रहेछ ढोक्नुमा जानेछ भने तैँले?
बिहान त अर्काको खुब कुरा गर्नु भएको थिएन, अहिले त ल
अय्या मरे नि जङ्गिनीले मेरो कोठी बाँधियो।
ल मार त मार, कसरी मार्दो रहेछ हामी पनि हेरौँ। मासु र चामल लिएर आउँछु भनेको त कुकुरको मुख घिचेर रहेछ। थुक्क यस्तो जिन्दगी त के हेरेर बस्नु।
मेरो अनुहार नहेरेर के हेर्छस् त? गराएको गरी हेर्न त नि।
हेर्छु नि बेला आएपछि।
के तैँले गराएको हेर्ने म हुँदा हुँदै
मारो नि मजाले मलाई।
कुर्छु बुझेस्?
तँलाई पनि छोड्छु। ल जा जडिया मोट,
कान्छु दाइ,
ल जा
कान्छु दाइ।
यस्तो गर्नु हेरिबस्छ ल।
कहाँ गयो, कहाँ गयो? म मारिदिन्छु, मारिदिन्छु होला भन्नु। यहाँ आउनेछ, त्यहीँ जा, त्यो गोरासँग जान्छु। त यहाँ आइस् भने मैले जाने। भोक लागिसक्यो यार, भात पनि पाकेको छैन।
हे भगवान, मलाई बचाउनुहोस्। दाइ, मेरी आमाले पैसा दिनुभयो होला होइन? अब म घर जान्छु।
भाइ, हामीले सबै कुरा थाहा पायौँ। तेरो आमा सौटिने आमा रहेछ।
कसरी थाहा पाउनुभयो दाइ मेरो सौतिनी आमा हो भनेर?
तँलाई अपहरण गरेको थाहा पाएपछि तेरो आमाले हामीलाई धन्यवाद दिएर गयो।
बल्ल थाहा पाउनुभयो दाइ मेरी सौतिनी आमा हो भनेर। आमा नहुनुको पीडा मैले मात्रै भोगेको छु।
नरो भाइ नरो, तिमीलाई भोक लाग्यो होला, हिँड हामीसँग खाजा खान जाउँ।
हुन्छ दाइ, मलाई लास्टै भोक लागिरहेछ।
ल हिँड ल।
जाउँ भाइ।